साथीहरू स्वागत छ एनएफसी अपडेटमा। आज छुट्टीको दिन है, आज सोमबार हो, जनवरी 19 है। र आज नि त्यसो खास त केही पनि छैन, हिजो मैले भनिसकेँ, मैले आज सेक्टरहरू हेरिरहेको थिएँ, मैले सबै सेक्टरमा मुभमेन्ट आएको देखिन्छ भन्नु, सबै सेक्टर है। र साँच्ची यो चाहिँ अब साँच्चीकै मुभमेन्ट हो जस्तो देखिन्छ। भोल्युम पनि एकदम राम्रो आएको छ, 8.4 सायद आएको छ। त्यही हो, भोलि एकदम इम्पोर्टेन्ट छ। भोलि चाहिँ जहाँसम्म लाग्छ भोलि यो अल टाइममा यो जुन छ नि यो 2680को हडल यसलाई ब्रेक हुन्छ जस्तो मलाई लाग्छ, हुन्छ पनि। र भोल्युम पनि राम्रो आउँछ भोलि है। र एउटा स्विङको लागि रेडी अब तयार भयो हुन्छ जस्तो लाग्छ, म अगाडि नै भने, तर भोलि चाहिँ कन्फर्म हुन्छ होइन स्विङ हो कि होइन भनेर। त्यही पनि म चाहिँ कन्फिडेन्ट छु कि यो स्विङै हो। अब स्विङ चाहिँ आउँछ एउटा है, स्विङ आउँछ। र दसैँपछि, सरी दसैँ भन्न आउँछ जहिले पनि, सरी म जहिले दसैँ नै भन्छु। र चुनावपछि आउने सरकारमा निर्भर हुन्छ क्या बुल ट्रिगर हुनलाई है। र दसैँ अगाडिको प्री अब यो इलेक्सनभन्दा अगाडिको एउटा मुभ हो। र जनवरी पनि सिजनल इफेक्ट पनि आउँछ यहाँ, जनवरीमा पनि प्रायः मुभै आएको देखिन्छ है। र आज तपाईँहरूको नि म स्टकको सर लिन्छ, आज यहाँ केही पनि त्यति खास छैन, त्यो हिजो भनिहालेको थिएँ मैले। बन्दीपुर ल हेर्नु न, बन्दीपुरमा एकजना साथीले के गर्नुभएको छ, टिकटकबाट लिन्छु ल पहिला। बन्दीपुर चाहिँ उहाँले चाहिँ 555 किता, मलाई किताब भन्नु पर्दैन ल, किताब नभन्नु होला, डब्लुएससी 22 के होला, ओके ओके 920मा उहाँले किन्नुभएको छ, उहाँले 1000 पुग्छ पुग्दैन भन्नुहुन्छ, 920मा किन्नुभएको उहाँले है त। र जुन छ यो बन्दीपुर, यो बन्दीपुर मैले ग्रुपमा पनि हालेको थिएँ मैले है। बन्दीपुरलाई मैले अहिले किनाएको होइन, मैले किनाएको चाहिँ बुधबार किनाएको थिएँ, सर बिहिबार होला, छुट्टी कुन दिन भएको थियो। म चाहिँ यस्तो गर्छु कि म जस्तै अर्को हप्ता किनभने स्टकमा बिहिबार किनाउँछु सबैलाई है, ताकि केही भइहाल्यो भने हामी सोमबार निक्लिहाल्ने भनेर है त। किनभने बिहिबार भनेको लगभग लगभग थाहा हुन्छ कि क्यान्डल कस्तो बन्छ भनेर। सो यो तपाईँको अब 900 कति भन्नुभयो, 920 भन्नुभयो होइन, मजाले पुगिहाल्छ, 920 त मजाले पुग्छ नि तपाईँको है, 920 त मजाले पुग्छ, नआत्तिनुहोस् तपाईँको है, मजाले पुग्छ, यसमा आत्तिनु पर्ने कुनै छैन। यो तर अल टाइम हाईतिर पुग्दैछ, अलिकति सेलिङ आएर अलिकति रिट्रेस भएर माथि जान पनि सक्ला, तर मलाई लाग्छ जहाँसम्म माथि नै जान्छ है, किन रिट्रेसमेन्ट आइसकेको छ, रिट्रेसमेन्ट आएर यहाँ कन्सोलिडेसन गरेको छ है, कन्सोलिडेसन गरेर यहाँ 1 2 3 4 5 छैटौँ दिन चाहिँ माथि मुभ भइरहेछ, यसको कन्सोलिडेसन गरेर माथि गइरहेछ। सो मलाई लाग्छ माथि जान्छ यो है। यो मैले ग्रुपमा पनि हालेको थिएँ। यो एचपिपिएलको कुरा हेर्नु है त, एचपिपिएल अब यसको लागि चाहिँ विकलीमा हेर्नुपर्छ, किनभने यसको डाटा पुग्छ क्या, अघिको चाहिँ यिनीहरूको डाटा पुग्दैन है। सो एचपिपिएल पनि अब यो मेन तपाईँको भोल्युम हो, जुन अब अस्तिको हप्ता भन्दा भोल्युम भन्दा यो हप्ता मजाले आउँछ धेरै, किनभने अझै 3 दिन बाँकी छ। आज पो छुट्टी भयो त, 3 दिन त छुट्टी छैन होला सायद, कि छ मलाई थाहा छैन, तर 3 छुट्टी छैन है। र म चाहिँ भन्छु के भन्छु नि, तपाईँको स्टक नबेच्नु भन्छु है, अब अहिले नबेच्नु स्टक, किनभने यो बेच्ने बेला भएको होइन, यो बेला त तपाईँले होल्ड गरेर बस्नुहोस्, के तपाईँ लसमा हुनुहुन्छ भने होल्ड गरेर बस्नुहोस् है। पैसा छ भने अब भोलिको कन्डिसन हेरेर अलिकति इन्जेक्ट गर्नु, अलिकति आधी इन्जेक्ट गर्नु, धेरै नै इन्जेक्ट गर्दा पनि हुन्छ, आधी सेफ साइडमा बस्नको लागि आधी तपाईँले इन्जेक्ट गर्नु पनि सक्नुहुन्छ भोलिको कन्डिसन हेरेर है त। र यसको सेलिङ जोन चाहिँ यही हो, फेरि 530 कट्ने बित्तिकै 540 530 कट्ने बित्तिकै तपाईँ सेलिङ जोन देख्नुहुन्छ यसको है। एसपी भोलि मार्केट बन्द होइन हो, भोलि मार्केट आज बन्द हो। युएसएलबी ओके, सो युएसएलबी हेर्नु त सुतेको थियो पुरै पुरै सुतेर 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 आज उठेको छ होइन। सो एक दिन उठ्दैमा हामीले किन्ने भन्ने डिसिसन चाहिँ बनाउने होइन होइन। सो तपाईँ त्यही पनि अब यो हप्ताको क्यान्डल हेर्नु त, अस्तिको हप्ता भन्दा यो एक दिनको क्यान्डलले खाइदिएको छ यसलाई पुरै, तर अझै हामीसँग 3 दिन बाँकी नै छ हेर्नलाई होइन। सो यस सायद इन्ट्री गर्ने ठाउँ पनि यही नै हो। त अब यो डिमान्ड जोन त यो हो खास गरी यसको होइन। सो यो जोनमा आउँदैन हो जस्तो लाग्छ, यो जोनमा आउँदैन, योभन्दा माथि नै जान्छ है। सो क्यान्डल हेर्दाखेरि चाहिँ बुलिस क्यान्डल बनेको छ है, अझै 3 दिन बाँकी छ हेर्नु चाहिँ है। तर अहिलेसम्म हेर्दाखेरि खाइ क्यान्डल चाहिँ बुलिस क्यान्डल बनिसकेको छ। र भोल्युम पनि लगभग लगभग भोल्युम पनि हेर्नु न 3 दिन बाँकी छ, 3 दिन बाँकी नै हुँदा पनि भोल्युम लगभग अस्तिको बराबर लगभग लगभग आइसकेको छ है त। तपाईँको वाच लिस्ट सेयर गर्नु न, सेयर वाच लिस्ट म गर्दिनँ भाइ, सेयर वाच लिस्ट चाहिँ ग्रुपमा मात्रै हाल्छु म। जिएचएल हेर्नु ल, जिएचएल हेर्नु है त। जिएचएल भनेको गलमेदी, ओके। सो जिएचएल पनि अब सेलिङ आएको रहेछ है, अस्ति सेलिङ रहेछ जिएचएल। त्यो यसको सप्लाई जोन छ क्या, एउटा सप्लाई जोन छ, एउटा यसको सप्लाई फर्स्ट सप्लाई जोन चाहिँ यहाँ छ T1, next T2 पनि नजिकै छ यसको है, T1 T2 नजिक छ। सो यो सप्लाई जोन नजिक पुग्दैछ र जहाँसम्म लाग्छ यो पनि माथि नै जान्छ है।
र यो अहिले यसको डिमान्ड जोन चाहिँ यहाँ छ अहिले तत्कालै डिमान्ड जोन होइन यहाँ छ। सो 206 भन्दा तल आउने चाहिँ छाँटकाँट म देख्दिनँ है, आउँदैन जस्तो लाग्छ मलाई 206 भन्दा। रिडीले चाहिँ राम्रो, मैले हिजो हेरेको थिएँ रिडी मैले हिजो हेरेको थिएँ, राम्रो क्यान्डल बनाएको छ। तपाईँले डेमा गएर हेर्नु भने राम्रो क्यान्डल बनाएको देख्नुहुन्छ, हेर्नु न राम्रो क्यान्डल बनाएको छ हेर्नु। लोवर विक बेला क्यान्डल बनाएर माथि गएको छ, भोल्युम पनि राम्रो आएको छ होइन, भोल्युम हो कि पार्टिसिपेन्ट भोल्युम पनि राम्रो। सो म पोजिटिभ छु यसमा एकदम। र पहिलेको हेर्नु त यो सबै सप्लाई जोन थियो, हेर्नु त सप्लाई जोनलाई कस्तो मजाले जो ओभरकम गरेको छ होइन। यो सबै अप्पर विक हेर्नु त, हेर्नु अप्पर विक बनेको देख्नु भयो नि, upper wick upper wick upper wick सबैलाई खाइदिएको छ होइन। सो रिडी पोजिटिभ छ देखिन्छ है, रिडीमा पनि पोजिटिभ देखिन्छ है। तर त्यही पनि यसको सप्लाई जोनमा तपाईँले विचार गर्नु होला, 237, 230, 237 घटेपछि सप्लाई जोन चाहिँ आइहाल्छ यसको। वरुणको के छ, वरुण हेरौँ ल। सो वरुण पनि अब बाइङ जोन भन्दा जस्ट माथि गयो जस्तो देखिन्छ होइन। यो सब बाइङ जोन हो, बुझ्नु, यो भनेको बाइङ जोन हो। अब तपाईँ बाइङ जोन भन्दा अहिले कति माथि हुनुहुन्छ हेर्नु त, यो तपाईँको 314 बाइङ जोन, 310देखि 320 समथिङ। तपाईँ अहिले कहाँ हुनुहुन्छ? 325। सो तपाईँ अहिले कहाँ हुनुहुन्छ? लगभग लगभग बाइङ जोनको नजिक हुनुहुन्छ, बेच्ने कुरै नगर्नु होला वरुण है। जेबिएल, सो जेबिएल अब हेर्नु चाहिँ यो अस्तिसम्म डाउन ट्रेन्डमा गएको थियो भन्नु, अझै अस्ति त घट्न चाहिँ घटेको रहेछ डेमा गर्दाखेरि हेर्दाखेरि म विकमा गएर हेर्छु ल यसलाई चाहिँ। सो यो घट्न चाहिँ घटेको छ, डाउन ट्रेन्डमा थियो सो चाहिँ है, डाउन ट्रेन्डमा छ, यसरी हेर्नु भने डाउन ट्रेन्ड देख्नुहुन्छ। तर अब जिएसएलको बारेमा भन्दैन, त्यही हो यसको सप्लाई जोन भनेको यहीँ छ, ठ्याक्कै यहीँ छ सप्लाई जोन, नजिकै नजिक भन्नाले 540, अहिले 540 कट्ने बित्तिकै तपाईँले यसको सप्लाई जोनमा भेट्नुहुन्छ है। र यो अहिले डाउन ट्रेन्डमा छ। र म यहाँबाट होइन, अब टिकटकबाट भयो, अब म युट्युबबाट दिन्छु ल। एसएसएलको सेल टार्गेट भन्नु अघि एसएसएलको सेल टार्गेट हेर्नु ल, एसएसएचएलको सेल टार्गेट हेर्नु। सो एसएसएलको सेल टार्गेट तपाईँले हेर्नुभयो भने हेर्नु, यो ग्याप डाउनलाई विचार गर्नु, यो ग्याप डाउन भएको छ नि सेल, अब यस के हुन्छ भने ग्याप डाउन चाहिँ कन्जिक्युटिभ अपवर्डमा चाहिँ रेसिस्टेन्समा काम गर्छ बुझ्नु। सो तपाईँले सेलिङ जोन भनेको यहीँ अहिले ठ्याक्क तपाईँ सेलिङ जोनमै हुनुहुन्छ अहिले हो, सेलिङ जोनमा हुनुहुन्छ तपाईँ। र यसको T1 चाहिँ यहाँ छ, फेरि T2 माथि छ है। सो तपाईँ अहिले T1 को नजिक हुनुहुन्छ है, सेलिङ जोनमै हुनुहुन्छ यो किनभने यहाँ ग्याप डाउन भएको छ। यो ग्याप डाउन भनेको चाहिँ कन्जिक्युटिभ अपवर्डमा चाहिँ यसले रेसिस्टेन्समा काम गर्छ है। जिएमएलआईको ब्रोकर होल्डिङ हेर्नु न, जिएमएलआईको ब्रोकर होल्डिङ हेरिदिउँ त। यसको मलाई आइपिओ पनि परेको थियो, मैले 21,000मा बेचेको मैले यो 2100मा है, आइपिओ परेको थियो मलाई यो जिएमएलआईको। जिएमएलआई पऱ्यो, त्यो सागर पऱ्यो, सागर चाहिँ मैले बेचेको थिइनँ होल्डमै छ। केबिएलको भन्नु न, केबिएल पनि हेरिहाल्नु त, केबिएल हेरिहाल्नु। सो केबिएल हेर्नु त तपाईँ बाइङ जोनमा हुन्थ्यो, बाइङ जोनबाट माथि गइरहेछ। सो तपाईँ अहिले अब अस्ति हिजो बढेको नि त, हिजो गयो अस्ति बढेको छ नि त। सो तपाईँ 170देखि 180 यसको बाइङ रेन्ज हो, धेरै माथि पनि गएको छैन। सो त्यही पनि सेलिङ जोनतिर पुग्दैछ यो। सेलिङ जोन भनेको चाहिँ 190, 193 कटेपछि यसको सेलिङ जोन आउँछ। र तपाईँले अर्को भनौँ यो जिएमएलआईको ब्रोकर होल्डिङ हेर्नुभयो भने ल हेर्नु, तपाईँले एउटा कुरा देखाउँदैछु ल, एकुमुलेसन भएको स्टक हो यो चाहिँ देखिँदो रहेछ। किनभने यहाँ हेर्नु त एउटा त सगरमाथा छ, ब्रोकर होल्डिङमा एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्नु पऱ्यो भने तपाईँले यस्तो देख्नुहुन्छ, हेर्नु एउटा मात्र स्टक देख्नुहुन्छ सगरमाथा, अरू सबै कहीँ छ हेर्नु त। सो यो चाहिँ एकुमुलेसन भएको स्टक हो। तपाईँले हेर्दाखेरि यस्तै स्टक हेर्नु पऱ्यो। 55 केले 55ले होल्ड गरेको छ, लसमा छ, 2133 रुपियाँ छ यसको है त, 18% लसमा छ। ओके, अब यो कतिको एक्टिभ छ तपाईँले हेर्नुपर्छ, यो एक्टिभ छ कि छैन। जस्तै यो हप्ता यसले के गर्यो, एक हप्ता 55ले तपाईँले हेर्नु पर्यो, 55ले केही पनि एक्टिभ छैन यहाँ देखिएन, 55 केही छ एक्टिभ छैन। कन्ट्रोल F 55 कतिको एक्टिभ छ 55 हेरौँ न, हेर्न खोजेको मैले। सो 55 त्यस्तो एक्टिभ देखिँदैन, खालि यसले 50 किता बेचिरहेछ होइन। कि यसले ब्रोकर टु ब्रोकर सेयरबाट ट्रान्सफर गरिसक्यो होइन, ब्रोकर टु ब्रोकरबाट। र अर्को तपाईँलाई एउटा कुरा नयाँ कुरा सिकाउँदैछु म है त, नयाँ कुरा हो यो, सायद मैले अहिले तपाईँलाई भनेको छुइनँ। मैले तपाईँलाई तर एउटा कुरा त भनेको थिएँ, म ओभिपी सिक्दैछु भनेको थिएँ नि, अनब्यालेन्स भोल्युम भनेर हो यो। हेर्नु कस्तो हुन्छ भने नि, यो भनेको चाहिँ कस्तो हो भने यसले पनि तपाईँलाई खेलाडीहरूले सेयर बेचिरहेछ कि किनिरहेछ भने थाहा हुन्छ, बुझ्नुभयो। यसलेबाट पनि जस्तो यो हेर्नु त, यो तल तल हेर्नु न, यो हाई भयो, lower high, lower high, lower high, lower high, अनि इक्वल हाई बनायो होइन। अब माथि जान खोजिरहेछ। सो यो हेर्नु, यो पहिले चाहिँ के भएछ, यहाँ सेयर बेचिरहेछ मान्छेले, बुझ्नुभयो, खेलाडीले सेयर बेचिरहेछ, बुझ्नुभयो। यो तल तल आयो नि त, बिस्तारै बिस्तारै खेलाडीले बेचिरहेछ भन्ने जनाउँछ। यो बिस्तारै बिस्तारै माथि गयो भने चाहिँ, यस्तो बिस्तारै माथि बिस्तारै माथि गयो भने चाहिँ सेयर किनिरहेछ भन्ने आउँछ, जनाउँछ, बुझ्नुभयो। सो यो चाहिँ ओभिपी भनेको चाहिँ राम्रो यो हो, एक्चुली यो पढ्नु होला होइन। र पढ्ने भनेको च्याट जिपिटीमा पढ्ने हो एकदम है। डिपसिक च्याट जिपिटीमा तपाईँलाई आउँछ नि, च्याट जिपिटी मजाले पढ्नु। मैले पनि त्यहीँबाट पढेको र म स्टिल सिक्दैछु पनि है त। जिएमएलआईको त मैले भने त गुरु, जिएमएलआईको एनालाइसिस भयो नि, जिएमएलआईको एनालाइसिस भनिदिइहाल्नु त। जिएमएलआई हेरौँ है त। सो हेरौँ न कसरी घटेको छ ल हेर्नु त, यहाँ घट्यो। यो मैले ओबिपी हटाएँ ल एकछिन, कस्तो मजाले घटेको छ क्या। अब हेर्नु त, मैले तपाईँलाई फेरि भन्छु, यो दुइटा यस्तो पिक देख्नुभयो भने जहिले उ लाउनु ल आरएसआई हेर्नलाई, होइन पिक रहेनछ, यो माथि गइसकेको छ, पिक छैन है, योभन्दा माथि हुनुपर्ने छैन, छैन, ठिक छ। ल हेरौँ न, यो पुरै घटेको छ हेर्नु त, हो पुरै घटेको छ, मोमेन्टम पनि छैन अहिले त्यसलाई। सो अब यो पुरै घटेको छ हेर्नु, तर एक ठाउँ आएपछि यो पुरै घटिरहेको छ, एक ठाउँ आएपछि यो कन्सोलिडेसन गर्छ। अब कहाँ गर्छ अब यो एक, यो विचार गर्नु तपाईँ, 1 2 3 4 5, 5 हप्ता भयो होइन, नभए घटिरहेको थियो, तर 5 हप्ता भयो, 1 2 3 4 5 हप्ता भयो घट्न मानेको छैन हो कि हेर्नु यहाँ, ल हेर्नु 1 2 3 4 5, 5 हप्ता भयो। अब अझै 3 दिन त बाँकी छ, अझै अलिकति त भनौँ भन्न सक्दिनँ म, किनभने बाँकी छ नि त अझ 3 दिन त यसको त, यो क्यान्डलको त। तर त्योभन्दा अगाडि रेन्ज एउटैमा छ भन्न खोजेको, घट्न मानेको छैन, त्यो ठुलो कुरा हो, किनभने पहिले घटिरहेको छ, अहिले चाहिँ घट्न मानेको छैन। सो घट्न नमान्नु भनेको माथि जाने सङ्केत चाहिँ हो है। अब सबै स्टकहरू माथि जान्छ जान्छ चाहिँ, तर अब यो चाहिँ घट्न मानेको देखिँदैन हो कि। अब यो जोनमा डिमान्ड देखिन्छ। अब यो जोन भनेको चाहिँ यही हो, 1600 1700 कति समवेयर, त्यो 1700 समवेयरतिर डिमान्ड, यसो 1700तिर डिमान्ड जोन देखिन्छ हो कि। अब यहाँ तपाईँले हेरेर पनि सक्नुहुन्छ, यहाँ फेयर भ्यालु ग्याप कति छ त देखिन्छ, काहीँ पनि छैन फेयर है। ल यही जोनमा हुन्छ, किनभने योभन्दा अगाडि यहाँ सेलिङ आएको थियो तल, यही जोनबाट ब्याकअप गरेको यसले, यही जोन डिमान्ड जोन भनेको पनि है। सानबी, ओके सानबी हेरौँ ल, मलाई मनपर्छ सानबी है। सो सानबी अब भोल्युम अब एक दिनको अझ 3 दिन बाँकी छ, भोल्युम आउँछ, किनभने एक दिनको भोल्युमले पनि थाहा भइसक्यो होइन, भोल्युम आउँछ होइन। सो तर यो हामी के छ, यो अल टाइम हाईमा पुगेपछि चाहिँ जहिले सेलिङ आउँछ, जुनै पनि स्क्रिप्ट होस्, जुनै पनि स्क्रिप्टमा सेलिङ आउँछ र यसमा सेलिङ आउँछ, किनभने यो अल टाइम हाईमा पुग्दाखेरि यो 890 मा पुगेको त छैन, 850मा पुगेको देखिन्छ, 856मा पुगेको रहेछ, यो जोनसम्म पुगेको छैन, तर यहाँ चाहिँ सेलिङ छ है। सो यो जोनमा सेलिङ छ, अब यहाँ मेबी कन्सोलिडेसन गरेर अनि माथि जान सक्छ। गगन इफेक्ट, गगन मैले किन गगन इफेक्ट भयो भन्नुपर्छ साथीले, सापकोटाजीले। गगन मैले चाहिँ बालेन इफेक्ट किन भनेको भने नि, अब हिजो बालेन चुनाव पार्टीभित्र गयो नि त, अफिसमा गयो र आज र्याली छ, र्यालीमा पनि बवाल मान्छेहरू आएको रहेछन्, मैले हेरेँ है। सो भोलि पनि मार्केट उड्छ भन्छ, त्यही कारणले उड्छ जस्तो लाग्छ मलाई है। सिएलआईको हेरौँ ल। सो सिएलआईलाई हेर्नु त, पहिलेको यो हायर लोलाई ब्रेक गरेको छ, त्यो बेला डाउन ट्रेन्डमा गयो भने यो पहिलेको हायर लोलाई ब्रेक गर्नु भनेको चाहिँ, यो पहिलेको हायर लोलाई ब्रेक गर्नु हुँदैन थियो, जुन ब्रेक गरेको छ। सो हेर्नु त डाउन ट्रेन्डमा गयो। अब विचार गर्नु है, यो डाउन ट्रेन्ड भयो यहाँ है, यहाँ पहिले चाहिँ के थियो, डिमान्ड थियो, अब यहाँ सप्लाई छ। अब विचार गर्नु, त्यसैले हेर्नु त यो डिमान्ड जोनमा त्यत्तिकै जाँदैन, अब यो के भयो भने यो सप्लाई जोनमा कन्भर्ट भएको छ। त्यसैले 1 2 3 4 यहीँ बसिरहेको छ क्यान्डल, यहाँ टच गर तल झर, टच गर तल झर, टच गर तल झर, टच गर तल झर हो। सो यो जोन भनेको तपाईँले याद वाच गर्नुपर्ने जोनमै छ अहिले, बुझ्नुभयो। यो कति 8 480 भनेको वाच गर्नुपर्ने जोन हो तपाईँको, हो कि। बन्दीपुरको मैले भनिदिइसकेँ। सिएचएलको टार्गेट कति हो जानकारी दिनु। सिएचएल भनेको के रहेछ, सिएचएलको, ओके सिएचएलको टार्गेट अहिलेलाई T1 तपाईँ देख्नु चाहिँ यही हो सर। T1 भनेको तपाईँ टी पुग्नुभयो, तपाईँ बुझ्नुभयो, अल टाइम हाईतिरै पुग्नुभयो, सरी अल टाइम हाई भन्न आएछ, सरी रिसेन्ट हाईतिर पुग्नु छ, यही हो T1 भनेको अहिले है। यो 275 देख्नु छ नि, 200 275 भन्दा माथि टी छ T1, किनभने एकचोटि अस्तिको हप्तामा टेकेको छ र यो हप्ता एक दिन अगाडि पनि गएको, यो हिजो पनि गएको छ, ती फेरि फर्केको छ। सो अझ 3 दिन बाँकी छ, हेर्न बाँकी छ है त, 3 दिनको अझै। एमएसएचएल एमएसएचएल भनेको ओके, एमएसएचएल मिड सोलो रहेछ होइन। अब मिड सोलो हेर्नु भने यो अब यो रेन्जमा हिँडिरहेको छ यसरी। अब यसरी हिँड्नु भने यो अप ट्रेन्ड हो क्या फेरि म चाहिँ। सो एकचोटि हेर्नु त, यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नमा हिँड्छ क्या। यो तलको छ नि, तलको चाहिँ राइजिङ स्लोप, के अरे राइजिङ स्लोप हुन्छ यसरी हेर्नु होइन, अनि माथिको चाहिँ फ्ल्याट हुन्छ। सो मेबी यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नमा हिँडेसम्म देखिन्छ है। र जब भित्र हिँड्छ, एसेन्डिङ ट्रायङ्गल भित्र हिँड्छ नि, तब भोल्युम ड्राई हुन्छ। जब निस्किन खोज्छ तब भोल्युम हाई हुन्छ है। तब यो निस्किन खोज्दैछ, मेबी यो ब्रेकआउट गरेर निस्किन सक्छ। यो भनेको 835, तपाईँले 830 हुनुहुन्छ, 835को ब्रेकआउट अब ब्रेकआउट देख्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ आशावादी छु है। यसमा चाहिँ यसरी ब्रेकआउट हुने चान्स देख्छु है, जब आशावादी छु। र है अब ब्रेकआउट हुँदाखेरि यहाँ भोल्युम हेर्नु त, भोल्युम आइरहेको छैन, यहाँ भोल्युम आउनुपर्छ कि यस्तो भोल्युम यहाँ छैन, देखिँदैन है। एउटा नेगेटिभ भनेको चाहिँ यही हो, हेर्न भोल्युम सुतेको छ जुन हुनु हुँदैन। सानवीको मैले भनिदिइसकेँ। SHPC buy range, okay SHPC कुनै बेला यो एकदम एकुमुलेसन थियो अनि सो एसएचपिसी बाई रेन्ज भन्नुहुन्छ उहाँले होइन। अब यसको बाई रेन्ज अब यो हप्ता हप्तामा हेर्नुभयो भने यसको बाई रेन्ज समवेयर यतैतिर छ है, किनभने यसको लोतिर अब यो जोनमा बाई हो यसको होइन, यो जोनमा चाहिँ तपाईँले बाई गर्नुपर्ने हो खास गरी है। यहाँ धेरैचोटि बाई भएको छ यो जोनमा हेर्नु त, यो कति छ, यो 475 हुँदै यो जोन पनि बाई भएको छ, यो जोन बाई भएको छ, यो जोन पनि बाई भएको छ, 521 पनि बाई भएको छ लेटेस्ट है। अब तपाईँले बाई गर्ने जोनमा त यही हो 523 हो, तर अहिले छैन, किनभने अस्ति यो बढ्यो नि त, यहाँ बढ्दै माथि गइरहेछ है त। अब अर्को बाई जोन हेर्नुहुन्छ नि, यो पहिलेको सेलिङ जोनभन्दा माथि बसिरहेछ नि हो, यो धेरै राम्रो हेर्नु त। सो पहिलेको सेलिङ जोनभन्दा माथि बस्छ भने तपाईँले यही रेन्जमा बाई गर्नुपर्छ अहिले, बुझ्नुभयो? किनभने यो पहिले सेलिङ जोन हेर्नु यहाँ एकचोटि, दुईचोटि, तिनचोटि, 4 5 6 7 8 कतिचोटि सेलिङ आएको छ, तर अस्तिको हप्ता के भयो माथि बस्यो। तर यो विचार गर्नु भोल्युम छैन है, जुन के हुनुपर्छ त्योभन्दा अगाडि भोल्युम कस्तो थियो हेर्नु, तर भोल्युम छैन। सो भोल्युम भएन भने माथि जाँदैन फेरि है, भोल्युम हुनु पर्यो। भोल्युम भनेको पार्टिसिपेन्ट, मान्छेहरू पार्टिसिपेन्ट हुनु पर्यो क्या, बेच्नलाई पनि किन्नलाई पनि, बुझ्नुभयो नि, बेच्नलाई पनि पार्टिसिपेन्ट हुनु पर्यो, किन्नलाई पनि पार्टिसिपेन्ट हुनु पर्यो। त्यस्तो स्टकमा चाहिँ माथि जाने चान्स हुन्छ ओके। तर यसमा छैन, which is negative है। अस्तिको भोल्युम त्यति खास देखिँदैन, तर योपालि भोल्युम आउन सक्छ नि त ओके। सो आरएचजिसिएलको टार्गेट भनिदिनु न, आरएचजिसिएलको टार्गेट हेरौँ है त। सो आरजिसिएलको टार्गेट भनेको अब रिसेन्ट टपमा हेर्नु, रिसेन्ट सेलिङ भनेको यही जोनमा हो होइन। अब यसलाई खाए यो रिसेन्ट, यसलाई गरौँ न यता ओके। सो रिसेन्ट भनेको तपाईँको यो जोनमा हेर्नु, यो रिसेन्ट सेलिङ भनेको यो जोनमा आएको छ नि त। सो तपाईँले चाहिँ यही जोन हेर्नुपर्ने हुन्छ है, 260 देखि भन्दा माथि यसको सेलिङ जोन छ। ल लगभग तपाईँ सेलिङ जोनमै हुनुहुन्छ, तर अझै 3 दिनको क्यान्डल बन्नै बाँकी छ। मलाई जहाँसम्म लाग्छ होइन, भोल्युम हेर्नु त भोल्युम पनि आइरहेछ, अझै 3 दिन बाँकी छ, भोल्युम जे होस् माथि नै जान्छ जस्तो लाग्छ, किनभने 3 दिनको भोल्युम त काउन्ट गर्नै बाँकी छ नि त। सो राम्रै क्यान्डल हरियो क्यान्डल बन्छ जस्तो लाग्छ मलाई यसरी है, किनभने यो भोल्युम हेर्दाखेरि देखिन्छ है। सो तपाईँ सेलिङ जोनमै हुनुहुन्छ, सेलिङ जोनभन्दा माथि नै बस्छ क्यान्डल योपालि। राधीको सेलिङ टार्गेट, राधी RADHI Radhi. So राधीको selling target recent top भनेको यहाँ थियो होइन, योभन्दा हेर्नु यो रिसेन्ट टप यो होइन, होइन योभन्दा माथि के छ हेर्नु त, योभन्दा माथि सेलिङ छ हो। अब अहिले कहाँ छ, रिसेन्ट टपमै बसेको छ हेर्नु त। अस्तिको हप्ता हेर्नु विचार गर्नु, अस्तिको हप्ता रिसेन्ट टपभन्दा माथि नै बसेर क्लोज भएको छ, which is good thing. तर सेलिङ पनि छ यसमा देखिन्छ, सेलिङ अप्पर विकबाट सेलिङ छ है। अस्तिको एक दिन हिजो सेलिङ आएको देखिन्छ, तर जहाँसम्म लाग्छ माथि नै बस्नुपर्ने हो, मलाई चाहिँ त्यही लाग्छ, माथि बस्छ नि जस्तो लाग्छ है। र त्यो अस्तिको हप्ता भोल्युम पनि ठिक छ, राम्रै आएको छ भोल्युम है। सो यो सेलिङ जोनमा हुन्छ तपाईँ अहिले ओके। यही हो टार्गेट तपाईँको है त। यो के गरी माथि, अब के गरी माथि गयो भने अलिकति सेलिङ जोन भनेको यो है 800 सेलिङ जोन यहाँ छ, अलिक सेलिङ अलिकति होइन धेरै छ, किनभने यो अलिक रिसेन्ट टपमा हो कि है। यो भनेको 860 भन्दा माथि सेलिङ देख्नु छ, तर यहाँ पनि सेलिङ जोन छ, जहाँसम्म यो लाग्छ यो हप्ता खाइदिन्छ है। र तपाईँको यी पुग्नुपर्ने हो, यो अहिले कति 790, 860, यहाँ पुग्नुपर्ने, यहाँ छ सेलिङ जोन अर्को पनि है। मेनको बाई जोन, अब मेन भनेको त अब आफ्नो फेभरेट भइहाल्यो, हेर्नु ल। सो मेनको बाई जोन हेर्नु ल, मेन बढिरहेको छ हेर्नु, मेन एकदम बढेको बढेछ, बढेको बढेछ। अर्को कुरा विचार गर्नु पऱ्यो भने तपाईँले ओभिपी पनि लाउन सक्नुहुन्छ, भोल्युम पनि बिस्तारै बिस्तारै बढ्दै बिस्तारै बिस्तारै बढ्दै जान्छ। ओके, सो यो अपट्रेन्डमा छ हेर्नु यो, किनभने यो यसरी तपाईँ ट्रेन्ड लाइन यसरी ड्र गर्नुभयो भने तपाईँले अपट्रेन्ड देख्नुहुन्छ हो। सो यो लाइनलाई टच गर्यो भने तपाईँले बाई गर्नुपर्ने हुन्छ, यो लाइनलाई टच गर्दाखेरि बाई गर्नुपर्ने हुन्छ। त्यसैले म एकछिन फेरि राम्रोसँग हेर्छु ल तपाईँको कहाँ छ यसको बाई जोन। अब तपाईँले बाई जोनमा हेर्नु त, यसको बाई जोन हेर्नु, यसको सप्लाई जोन हेर्नु, यसको मेन सप्लाई जहिले पनि यो बिचरा स्टक यहीँबाट फर्किन्छ। हेर्नु त कतिचोटि फर्केको छ स्टक यहाँबाट हो। यहाँ हेर्नु, 1 2 3 4 5 6 थुप्रै हप्ता भयो बिचरा बसिरहेको छ एउटै ठाउँमा होइन, एनर्जी रिटेन गरेर माथि बस्यो। अब अस्तिको हप्ता हेर्नु माथि क्लोज भयो, which is good thing, तर हेर्नु भोल्युम छैन हो, भोल्युम हुनुपर्छ। जब माथि सप्लाई जोनभन्दा माथि बस्छ नि तब भोल्युम हुनुपर्छ, जुन भोल्युम छैन। अब आजको अनि हिजोको अब भोल्युम क्यान्डल त राम्रै बनेको हो, तर भोल्युम बिस्तारै आउँछ होला। अब 3 दिनको क्यान्डल, 3 दिनको भोल्युम एड गर्यो भने सायद राम्रै भोल्युम यस्तो यस्तो भोल्युम आउँछ होला जस्तो लाग्छ मलाई। सो तपाईँको जोन बाई जोन अब अहिलेको लागि यही हुन्छ, 560तिर हुन्छ, बुझ्नुभयो। जेबिबिएलको टार्गेट मैले जेबिबिएल पनि हालेको थिएँ, ग्रुपमा हालेको थिएँ मैले, यो पनि हालेको थिएँ है, जेबिबिएल पनि हालेको थिएँ मैले, राम्रो बढेको थियो जेबिबिएल। सो अब जेबिबिएलको टार्गेट होइन, यो पहिलेको टार्गेट रिसेन्ट टपलाई खाइदिएको छैन त, रिसेन्ट टप यो पहिलेको थियो नि, यो जोन सप्लाई हेर्नु, थुप्रो सप्लाई जोन थियो। अनि अस्तिको हप्ता के भयो, यहीँ माथि क्लोज भयो। मैले यही भन्दैछु क्या तपाईँलाई, हेर्नु माथि क्लोज भयो, भोल्युम पनि ठिकठाकै आएको छ, एभरेज भोल्युमभन्दा माथि नै छ, जेनरली एभरेज भोल्युमभन्दा माथि नै हुनैपर्छ, त्यो भयो राम्रो, 100% भन्ने त हुँदैन कि, जे होस् हेर्नु त एभरेज भोल्युमभन्दा माथि नै रहेछ, 100% भन्ने त कहिले पनि हुँदैन सेयर बजारमा। अब मैले देखेको चाहिँ रिसेन्ट सेलिङ जोन भनेको चाहिँ 370 भन्दा पनि यो 380तिर देख्नु, 370देखि 380मा तपाईँले देख्नुहुन्छ है। बिएचसिएलको भन्दिनँ भन्नु, बिएचसिएलको भन्दिनँ भन्नुभएको छ। सो बिएचसिएल अब यो रिसेन्ट टपमा सेलिङ छ, तपाईँले सेलिङ देख्नुहुन्छ है, यहाँ सेलिङ छ। सो यो सेलिङभन्दा माथि बसिरहेको छ हेर्नु, र भोल्युम आउने छ आठकाट देखिरहेको छु मैले चाहिँ, किनभने एक दिनको भोल्युम यो भयो, अब 3 दिनको भोल्युम हेर्दाखेरि मलाई लाग्छ माथि माथि नै बस्छ। सो एकदम पोजिटिभ छ, बुझ्नुभयो। त्यही पनि यसको सेलिङ जोनै छ क्या तपाईँ यहाँ हेर्नु, यो भनेको अल टाइम हाईमा पुग्दैछ क्या, अल टाइम हाईमा पुगेपछि त सबै स्क्रिप्टमा सेलिङ आउँछ, एउटा मात्र होइन, कुनै पनि स्क्रिप्ट हेर्नु अल टाइम हाईमा पुगेपछि सेलिङ आएकै देख्नुहुन्छ। र यसमा पनि तपाईँ एक हप्ता दुई हप्ता देख्नुभयो, र यो हप्ता विशेष छ किनभने यो हप्ता मार्केटमा अब पोजिटिभ लय छ, पोजिटिभ लय भयो, लय आएको बेला मार्केटले ब्रेक गरेर माथि जाने चान्स धेरै हुन्छ। कति छ क्वेसन अझै? ओहो 23 मिनटको भिडियो भइसक्यो। एसएफसिएलको हेर्नु एकदम फास्ट हेर्नुपर्ने हुन्छ क्या, एसएफसिएल। सो अब हेर्नु एसएफसिएल हेर्नु त, सुतेको स्टक छ, सुतेको छ नि स्टक, तर एक्कासी हेर्नु त, अब हेर्नु भोल्युम पनि आयो एक दिनमा, एक दिन हेर्नु त, एक दिनको भोल्युम हेर्नु विकको भोल्युम बराबर छ, एभरेज भोल्युम छ। सो केही देख्नुहुन्छ फाइनेन्समा, वास्तवमा फाइनेन्समा केही मुभ आउने छाँटकाट देखिरहेछ, देखिन्छ है। मैले इन्डेक्स पनि हेरेको थिएँ। सो त्यही पनि यसको सप्लाई जोनमा चाहिँ 424तिर छ होइन, जहाँसम्म लाग्छ यसलाई खान्छ। र यसको अर्को सप्लाई जोन तपाईँले याद गर्नुपर्ने भने 520तिर। सो एचपिसीको भन्दैन न, एचपिसी कुनै बेला एचपिसी पनि थियो होला मसँग पनि, ए एपिआई हो, एचपिसी होइन। सो अब एचपिसी पनि अब यसको डिमान्ड जोन यही हो, हेर्नु डिमान्ड जोन हो यो, तपाईँ बाई यो भनेको बाई जोन हो। तपाईँ अहिले कति 250तिर बाई जोनमा हुनुहुन्छ, अहिले 264 14 रुपियाँ माथि छ। र यसको सप्लाई जोन भनेको चाहिँ यहाँ हुन्छ अहिलेलाई। ओके, T1 भनेको तपाईँ 280 कटेपछि यसको सप्लाई आउँछ। जेबिएल सायद मैले भने होला, हेरिहाल्छु मैले भने कि भने यहाँ देखिन्छ भनेको भयो भने। सो जेबिएल हेर्नुभयो भने तपाईँको चाहिँ यो ठ्याक्क तपाईँ बाइङ जोनमा हुनुहुन्छ, जेबिएल बाइङ जोनमा हुनुहुन्छ साथी। हेर्नु यो जोन भनेको हेर्नु धेरैचोटि यहाँ बाई भएको छ, बाई भएको छ, तपाईँ त्यही जोनमा हुनुहुन्छ। सो तपाईँ अहिले कहाँ हुनुहुन्छ? बाई जोन हुन्छ। यसको सप्लाई जोन भनेको चाहिँ 540मातिर हुन्छ, 540 कटेपछि यसको सप्लाई देख्नुहुन्छ तपाईँले। उथेवाको टार्गेट, उचेवा, युचेवाको टार्गेट हेरौँ ल। सो युचेवा टार्गेट अल टाइम हाईमा हेर्नु, यो all time high, sorry all time high भन्न आएछ, रिसेन्ट हाई, रिसेन्ट हाईमा हेर्नु त। सो तपाईँ अहिले रिसेन्ट हाईमै पुग्नुहुन्छ, यो रिसेन्ट हाई यो छ नि, यसमा हुनुहुन्छ तपाईँ तत्काल हो। र योभन्दा अगाडि यहाँ पनि अगाडि सपोर्ट लिएको थियो, हेर्नु त, योभन्दा अगाडि सपोर्ट लिएको थियो यहाँ, र अहिले यहाँ के रहेछ, रेसिस्टेन्समा काम गरिरहेछ। ओके, सो यहाँ सप्लाई जोनमा हुन्छ तपाईँ। ओके, यो हेर्नुपर्ने जोनमै हुन्छ तपाईँ अहिले। एपिआई, सो एपिआई अब हेर्नु, एपिआई मजाले बिस्तारै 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 बढिरहेछ। भोल्युम हेर्नुपर्छ क्या तपाईँले, भोल्युम छ कि छैन। सो भोल्युम आएन भने यसरी बिस्तारै बिस्तारै बढ्छ, तर भोल्युम हात यसरी आउनु थाल्यो भने चाहिँ, यसरी भोल्युम आउनु थाल्यो भने हेर्नु त यसरी बढ्छ। भोल्युम बिस्तारै आयो भने, यस्तो सानो सानो आयो भने यसरी बिस्तारै बिस्तारै लिठिङ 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 गरेर बढ्छ। तर भोल्युम ठुल्ठुलो आउनु थाल्यो भने चक्कर छ केही है त, बुझ्नु होला। सो भोल्युम लिठिङ लिठिङ आइरहेछ, सानो सानो आइरहेछ भोल्युम, तर भोल्युम आउनु पर्ने थियो अस्तिको हिजो आएन, मेबी सेलिङले गर्दा कोही कसैले पनि सेल गरेन होइन, त्यसले गर्दा भोल्युम नआएको। बाइङ भोल्युम अब आउँछ होला भोलिदेखि। अहिले तत्काललाई यो सप्लाई जोनभन्दा माथि बसेको छ, which is good thing है। र एपिआई राम्रो छ है, धेरै होल्डिङ भएको स्टक पनि हो, एपिआईमा होल्ड पनि छ धेरै होइन। सो यो भनेको चाहिँ अहिले चाहिँ डिमान्ड जोन भएको छ 270, तपाईँले बाई गर्ने जोन भनेको यतैतिर हो कतै, र यसको सप्लाई जोन भनेको चाहिँ अब चाहिँ 310तिर आउँछ। युएसएलबी मैले भने जस्तो लाग्छ, युएसएलबी मैले भने जस्तो लाग्छ। सो मैले भनिसकेँ युएसएलबीको, जिएमएलआई पनि भने, कोरबल भने कर्पोरेट डेभलपमेन्ट ब्याङ्क हेर्नु, सिओआर दिपेन्द्र अग्रवालको होइन यो कोरबल। सो पुरै घटेको छ हेर्नु होइन, डाउन ट्रेन्डमा छ यो, पुरै डाउन ट्रेन्डमा छ होइन। अब तपाईँले अब यो अब यसको हेर्दाखेरि बाई जोन पनि देखिँदैन, कहीँ अड्केको छैन यो, तर यो जोनमा एक दुई हप्ता यही जोनमा अड्केको छ। सो मेबी बाइङ जोन यही जोन हो कि जस्तो लाग्छ, किनभने दुई दिन लिएको, दुई दिन अड्केको जोन हेर्दाखेरि एक दुई दिन होइन यही जोनमा खेलिरहेको छ, योभन्दा तल आउन मानेको छैन। मेबी 1500तिर यसको बाई जोन देखिन्छ है त। किन्दा कस्तो होला, अब किन्दा कस्तो होला भनेर त म भन्न सक्दिनँ होइन। अब यो अपरेटर छ यस स्टकमा, अपरेटर छ, तब विचार गरेर आफै गरेर किन्नु न। युएमआरएस हेर्नु न, ब्रोकर होल्डिङ युएमआरएस, यसको ब्रोकर होल्डिङ छ जस्तो लाग्छ मलाई। युएमआरएचको ब्रोकर होल्डिङ हेर्नु ल, छ जस्तो लाग्छ मलाई ब्रोकर होल्डिङ युएमआरएसको, म हेर्दैछु ल। यो यसो ल युएमआरएच हेरिदिइहाल्नु पर्यो, युएमआरएच हेरिदिइहाल्नु के छ स्थिति। सो युएमआरएच अब यो अल टाइम, यो पहिला अस्तिको अल टाइम हाई भन्दा आउँछ जहिले पनि मलाई, यो रिसेन्ट हाईमा यहाँ छ बुझ्नुभयो। यो भनेको पहिलेको रिसेन्ट हाई भन्दा योभन्दा सेलिङ आउँछ यसमा बुझ्नुभयो। सो हेर्नु त अस्ति पनि योभन्दा जस्ट माथि गयो सेलिङ आयो, अस्तिको हप्ता पनि सेलिङ आयो होइन, र यो हप्ता यहीँ चाहिएछ। सो यो जोन भनेको तपाईँको एकदम विचार गर्ने सप्लाई जोनमा छिर्दै हुन्छ तपाईँ। यो जोनलाई खायो भने तपाईँ सिधै यहाँ पुग्नुहुन्छ, 626 पुग्नुहुन्छ। जिएलएचको ब्रोकर हेर्नु, यता जिएमएलआई हेर्नु ल। सो युएमआरएसको हेर्नु त, यो चाहिँ 4 लाख छ, 28को छ, 20% लसमा छ 28 है। अर्को के हो रे, जिएलएचको ब्रोकर होल्डिङ हेरिदिने, जिएलएचको ब्रोकर होल्डिङ, जिएलएचको ब्रोकर होल्डिङ हेर्नु त के छ। र यो पनि भइहाल्यो है। ओके, बन्दीपुरको सेल भनिदिइहालेँ मैले। ओएमपिएसको टार्गेट कतिसम्म जान्छ? ओके, म खालि एउटा ओएमपिएस एउटा त तपाईँले एउटा त कमेन्ट गर्नु ल। ओएमपी यही कमेन्ट गर्न मलाई 28 मिनट लागिसक्यो यार तपाईँको रिप्लाई गर्नु ल होइन। सो एउटा त कमेन्ट गर्नु होला। सो यसको टार्गेट भन्दैछु ल, यसको टार्गेट कति जान्छ अब। अब अहिलेको लागि रिसेन्ट हाई, रिसेन्ट भनेको यहाँ सेलिङ आएको छ नि। सो तपाईँको रिसेन्ट सेलिङ हेर्नु त, योभन्दा माथि सेलिङ छ, selling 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 upper wick बनेको देख्नुभयो योभन्दा माथि लाइनभन्दा। सो यो सेलिङ जोन हो तपाईँको। तर जहाँसम्म लाग्छ भोल्युम आइसकेको छ, 3 दिनको बाँकी छ र सेलिङ जोनभन्दा माथि नै क्यान्डल क्लोज हुन्छ योपालि, बुझ्नुभयो? क्यान्डल क्लोज माथि नै हुन्छ र तपाईँले खाने टार्गेट भनेको चाहिँ यो लिनु 1571, बुझ्नुभयो? 1571 खाने टार्गेट लिनु, जहाँसम्म लाग्छ माथि नै जान्छ। त्यही पनि भोलि कन्फर्मेसन हुन्छ, बुझ्नुभयो? भोलि अलिकति भोलिको कन्फर्मेसन चाहिँ वेट गर्नु, जहिले पनि कन्फर्मेसनलाई वेट गर्नु होला है। अब के हुनुपर्छ भोलि अहिले नै भनिदिन्छु ल, तपाईँको सकियो, सबैको मैले सकिसकेँ। भोलि हुनुपर्छ के, भोलि हुनुपर्छ के भने विकमा गएपछि डेमा जाउँ न, डेमै गरेर भनिदिउँ न है। भोलि हुनुपर्छ के भने यो जुन क्यान्डल छ योभन्दा माथि क्लोज हुनुपर्छ, भोल्युम आजको भन्दा माथिको आउनुपर्छ। र बेस्ट सिनारी भनेको यो जेनजीको आन्दोलनको जोनलाई 2680लाई खाइदियो भने एकदम राम्रो सेन्टिमेन्ट हुन्छ, बुझ्नु, मार्केटमा एकदम राम्रो सेन्टिमेन्ट हुन्छ है। यो जोनभन्दा माथि गएर बस्दियो भने असाध्यै राम्रो सेन्टिमेन्ट हुन्छ र माथि जान्छ, एउटा स्विङको लागि तयार हुनु होला है त। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। 30 मिनटको भिडियो बनाएछु।